आज हामी बर्दियाको राजापुर नगरपालिकामा उपस्थित भएका छौँ।
बर्दियामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको जनसम्बन्ध विस्तार अभियानलाई साथीहरूले स्वागत गरिरहनु भएको छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको जनसम्बन्ध विस्तार अभियान कञ्चनपुरको गड्डा चौकीबाट सुरु गरेर हामी कञ्चनपुरका विभिन्न बस्तीहरूमा, बजारहरूमा, गल्लीहरूमा, चोकहरूमा, त्यसै गरी कैलालीको विभिन्न बजारहरू, चोकहरू, बस्तीहरू, गल्लीहरूमा हामीले कार्यक्रम गर्दै जनतासँग भेटघाट गर्दै आज बर्दियाको राजापुरमा पुगेका छौँ।
हामी बर्दियाको राजापुरमा आइपुगेका छौँ। राजापुरबाट यो जनसम्बन्ध विस्तार अभियानलाई बर्दिया जिल्ला पार्टीले बर्दियामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको जनसम्बन्ध विस्तार अभियानलाई साथीहरूले स्वागत गरिरहनु भएको छ।
हाम्रो बर्दियाको जिल्ला पार्टी र स्थानीय पार्टीले राजापुरमा हामीलाई स्वागत गरेको छ भने कैलाली जिल्लामा हामी 5 दिन अभियान सञ्चालन गर्दै गर्दाखेरि कैलालीको जिल्ला पार्टीले आज हामीलाई बिहान कैलालीको टिकापुरबाट विदाई गरेको छ।
बर्दियाको राजापुरमा आइपुगेका
मैले कैलालीको टिकापुरमा हाम्रो टोलीलाई विदाई गरेको झलकहरू र हाम्रो बर्दियाको पार्टीले हामीलाई राजापुरमा स्वागत गरेको झलकहरू मैले यो भिडियोमा देखाउने छु। आज चैत्र 13 गते हामी बर्दियामा पुगेका छौँ र हाम्रो अभियान टोली बर्दियामा चैत्र 13 देखि चैत्र 16 गतेसम्म रहनेछ। बर्दियाका विभिन्न बस्तीहरू, गाउँहरू र सहरका चाहिँ विभिन्न गल्ली चोकहरूमा हामीले यो जनविस्तार अभियानलाई सञ्चालन गर्नेछौँ। हाम्रो पार्टीको धारणाहरू त्यहाँ राख्नेछौँ र त्यति बेलाका कार्यक्रमका झलकहरू मैले विभिन्न समयमा तपाईहरुको बीचमा मेरो युट्युब च्यानलबाट ल्याउने नै छु।
बर्दियामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको जनसम्बन्ध विस्तार अभियानलाई साथीहरूले स्वागत गरिरहनु भएको छ।
यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वाससहित मैले तपाईहरुको बीचमा यो भिडियो लिएको छु र भिडियो मन परेमा लाइक गरिदिनुहुनेछ, सेयर र कमेन्ट गरिदिनुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने विश्वाससहित मैले हाम्रो यो अभियान टोलीका झलकहरू यो भिडियोमा राख्न चाहन्छु।
जनसम्बन्ध विस्तार अभियान बर्दिया जिल्ला पार्टीले कार्यक्रम राख्ने।